आज हामीसँग कुराकानी गर्नका निम्ति डिल्लीराम खनाल हुनुहुन्छ। खनालजी, स्वागत छ।
हजुर, धन्यवाद।
डिल्लीजी, तपाईँले बालेनका बारेमा जुन खालको सङ्गीन आरोप लगाउनु भयो, त्यस पछाडि तपाईँलाई गालीको वर्षा छ। यो डिल्ली खनाल भनेको चाहिँ जे पाए त्यही बोल्ने अर्को मुकुन्दे रहेछ भन्ने खालका कुरा पनि तपाईँलाई आलोचना गरेका छन्, विभिन्न प्रश्नहरू गरेका छन्, तथ्यहीन आधारहीन प्रोपोगन्डा गरेर एउटा उदयमान प्रतिभालाई पनि खुइल्याउने कुरामा किन लागेको होला यो खनाल, यसो भनिरहेका छन् मान्छेहरूले, बताउनुहोस् त।
सर्वप्रथम मलाई गाली गर्नेहरूलाई मेरो चाहिँ नि एउटा सन्देश के हो भने र सुझाव पनि के हो भने, तपाईँ हामीले जानेको जम्मा जम्मी यति नै रहेछ कि नेपालीहरूले गाली गर्न, अर्कालाई गाली गर्न जाने रहेछौँ होइन, त्योदेखि बाहेक हाम्रो काम केही भएन। अहिले बालेन शाहको जुन तपाईँहरूले चाहिँ गुणगान गाउनु भएको छ र मलाई गाली गर्नुभएको छ, पश्चातापदेखि बाहेक तपाईँहरूले अरू केही प्राप्त गर्नुहुन्न। किन भन्दाखेरि हाम्रो चाहिँ नि शास्त्रले नै भन्छ, अब कि वेदै गलत हो, गीता नै गलत हो होइन, पुराणहरू नै अब गलत हुन्, शास्त्रहरू नै अब गलत हुन् भन्ने हो भनेदेखि त मेरो केही लाग्दैन। तर शास्त्रले नै के प्रमाणित गरेको छ भने कोही व्यक्ति रातारात अर्बपति खर्बपति हुन्छ भन्ने सही तरिकाको उसको चाहिँ त्यो सम्पत्ति कहाँबाट आयो त्यो स्रोत एउटा खोज्नुपर्छ, किनभने उसले सही सलामतले त्यो सम्पत्ति आर्जन गरेको हुनै सक्दैन। र कोही व्यक्ति तपाईँको चाहिँ नि दिन दुई गुणा रात चौगुणा चर्चाको शिखरमा पुग्छ, तर कसैलाई काहीँ केही योगदान दिएको छैन, राष्ट्रलाई समाजलाई होइन केही योगदान दिएको छैन, तर त्यो मान्छे चाहिँ रातारात चाहिँ तपाईँको भाइरल हुन्छ भने त्यहाँ पनि शङ्काको दृष्टिले हेर्नुपर्छ। अहिले बालेन शाहको बारेमा मैले जुन कुरो भनिरहेको छु र मलाई जुन चाहिँ सामाजिक सञ्जालमा गालीको ओइरो छ, म विचलित हुन्न। किन भन्दाखेरि अब बालेन शाह अमेरिकन तपाईँको चाहिँ युथ काउन्सिलसँग चाहिँ जोडिएका व्यक्ति हुन्, खुल्दैछन् कुराहरू होइन। र दोस्रो कुरो तपाईँहरूले चाहिँ गुगलमा गएर चाहिँ सर्च पनि गर्नुहोस् एकपल्ट, गगन थापासँग यिनको के साँठगाँठ हो बालेन शाह, त्यो खोज्ने कि नखोज्ने तपाईँ हामीले? गुगलमा गएर खोज्नुहोस् गगन थापा बालेन शाह भनेर खोज्नुहोस्, त्यहाँ पनि केही सङ्केतहरू तपाईँहरूले पाउनुहुन्छ। र कुनै समयमा अमेरिकाले नै भन्ने गर्थ्यो नेपालको चाहिँ कन्ट्याक्ट पर्सन चाहिँ यहाँ के छ त भन्दाखेरि गगन थापा भनेर। अहिले त्यस्तै त्यस्तै किसिमको चाहिँ बालेन शाहलाई उसले चाहिँ युज गरिरहेको। फेरि कस्तो समयमा चाहिँ यो गरिरहेछ भने जति बेला हिजो चाहिँ तपाईँको चाहिँ जुन मिडियाहरूले एमसिसीको पक्षमा चाहिँ लेखे, बोल्न लगाए, सारा गरे, तिनै मिडियाहरू आज किन बालेनको पक्षमा चाहिँ नि होइन बोलिरहेका छन्, लेखिराखेका छन्। यो काहीँ न काहीँ यो चाहिँ निकटता छ यिनीहरूको। त्यतिकै चाहिँ मान्छे रातारात भाइरल हुँदैन। यी सामान्य कुराहरू हामी किन बुझ्दैनौँ होइन? र अर्को कुरो फेरि कस्तो संयोग चाहिँ परेको बेलामा चाहिँ बालेनलाई काठमाडौँमा उठाइयो भने अमेरिकी विदेश उपमन्त्री अहिले काठमाडौँमा आएर छ नि सर, के छ भन्दाखेरि यो जुन तिब्बती शरणार्थीहरू छन् नि त्यहाँ गएर चाहिँ उनले भेटघाट गरिसकेका छन्। नेपाल सरकारलाई थाहै छैन, थाहा छैन जस्तो गरेका छ। भनिसके पछाडि देउवालाई चलाउने होइन गगन थापाहरू यस्ता धेरै छन् मान्छेहरू है, जस्तो कृष्ण सिटौलाको किन नाम लिइरहनु, सुभाष नेम्वाङको नाम किन लिइरहनु, यिनीहरू चाहिँ खुलम खुल्ला मान्छे परे। अब यही समयमा तपाईँको चाहिँ केशव स्थापितलाई चाहिँ हराउनु नै थियो सिआइएलाई। किन भन्दाखेरि केशव स्थापितको चाहिँ कुरो के थियो भन्दाखेरि गाँजालाई पनि सरकारी नियन्त्रण र निगरानीमा होइन राखेर तपाईँको चाहिँ नि यसलाई व्यवस्थित गरौँ, लिगलाइज गरौँ र योबाट औषधीय जुन गुणमा चाहिँ प्रयोग हुन्छ नि त हो, त्यसको निमित्त हामीले प्रयोग गरौँ र अनि बिक्री पनि गरौँ भन्ने चाहिँ केशव स्थापितको एउटा चाहिँ अभियान थियो। र त्यसो हुँदाखेरि सारा नेपालीहरू चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि खाडीमा चाहिँ नि रगत पसिना बगाउन जानु पर्दैन थियो। यी हामी हुन्थ्यौँ कि हामी सम्पन्न हुन्थ्यौँ आर्थिक रूपले। अब त्यसलाई रोक्नु छ। अमेरिका के गर्छ, ऊ आफ्नो 44वटा स्टेटमा गाँजा खेती गर्छ, हामीलाई चाहिँ वैधानिक अवैधानिक भनेर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि उम्रो रिसाउँछ। त्यसो भए हुनाले अब मलाई चिन्ताको विषय के हो भन्दाखेरि केशव स्थापित मात्र होइन, तपाईँको चाहिँ नि कालान्तरमा यो व्यवस्था रहेर चुनाव भयो भनेदेखि छ नि सर, विरोध खतिवडा यिनी पनि चाहिँ यो गाँजालाई लिगलाइज गर्नुपर्छ भन्ने मान्छे परे, यिनको पनि राजनीतिक करियर अब सक्यो भनेर बुझे हुन्छ यदि चाहिँ नि नेपालमा अमेरिकी चाहिँ नि यो हाबी भयो भने। र अर्को कुरो अरू दुईजना मान्छे चाहिँ तपाईँको चाहिँ नि अब के छ त भन्दाखेरि नियन्त्रणमा निगरानीमा पर्छन्। एकजना शेरबहादुर तामाङ, किनभने यिनी पनि चाहिँ गाँजालाई वैधानिकता दिउँ भन्ने मान्छे परे, र उनकै धर्मपत्नी उषा कला राई कोदोको चाहिँ रक्सीलाई ब्यान्ड होइन ब्रान्ड बनाऊ, ताकि चाहिँ खर्बौँ पैसा जुन जान्छ नि हाम्रो स्कच ल्याउँदाखेरि विदेशी रक्सीहरू नेपाल ल्याउँदा त्यो पैसा यहीँ जोगिने भयो कि। त्यसो भए हुनाले यस्ता नेपाल र नेपालीको चाहिँ भलो चाहने कसैलाई पनि चाहिँ तपाईँको के छ त भन्दाखेरि यहाँ उँभो लाग्न दिइँदैन।
जस्तो तपाईँ बारम्बार सम्झिनु, नेपालको लागि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ भनेको को थिए त अहिलेसम्म भन्दाखेरि एकजना काजी दामोदर पाण्डेको नाम लिन्छु, हेर्नुहोस् है। किन भन्दाखेरि यिनले चाहिँ के गरे भन्दाखेरि इस्ट इन्डिया कम्पनीसँग झुक्न चाहेनन् र भीमसेन थापालाई चाहिँ तपाईँको उतै प्रशिक्षण गराएर यहाँ चाहिँ ल्यायो र रणबहादुर शाहलाई चाहिँ उकासेर यहाँ लुमाडीमा चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् काटियो, काटे नि त। त्यस पछाडि सुन्नु न, त्यस पछाडि चाहिँ हाम्रो पूर्वको चाहिँ तपाईँको मेचीदेखि पूर्वका, सुन्नु होइन, त्यसो होइन सर,
होइन दिल्लीजी, एउटा कुरा नि, तर्क कुलो र कुरो र कुलो जता लगे पनि जान्छ भन्ने एउटा भनाइ छ। तर एउटा कुरा बताउनुहोस् त, तपाईँले बोल्दा बोल्दै पनि मैले तपाईँलाई यहाँ रोकेर, जति मान्छेले बालेन शाहलाई भोट हाले नि, ती सबै मान्छेले अमेरिकी प्रभावमा परेर भोट हालेका हुन्।
म तपाईँलाई भन्छु सुन्नु सुन्नु।
तपाईँको कस्तो तर्क हो यो?
अनि तपाईँको चाहिँ दामोदर पाण्डेलाई गिनेपछि मेची पूर्वका भाग पनि चाहिँ इस्ट इन्डिया कम्पनी लग्यो र महाकाली पश्चिमका भाग पनि लग्यो। भनिसके पछाडि यहाँ देशभक्तिलाई गिनिन्छ कि यहाँ सत्य कुरो बोल्नु हुँदैन। र तपाईँले जुन मतदातालाई जुन लक्षित गरेर मलाई प्रश्न गर्नुभयो, म मतदाताहरूको चाहिँ मतलाई मैले अवमूल्यन चाहिँ गर्दिनँ, मैले होइन अवमूल्यन म गर्दिनँ।
यत्रो मतदाताले भोट हाले, नबुझेरै हाले त?
अहिलेसम्म बुझेर मत हाल्ने चाहिँ नेपालीको प्रतिशत मलाई देखाइदिनुहोस् न सर, देखाइदिनुहोस्। जुन व्यक्ति चाहिँ तपाईँको 15 सालको चुनावमा सिआइएद्वारा चाहिँ परिचालित चाहिँ बीपी कोइरालाको चाहिँ तपाईँको चाहिँ पार्टीलाई 2 लाख अमेरिकी डलर दिन्छन् तपाईँको चाहिँ डगलस ह्याकले, त्यही अमेरिकन एम्बेसीकै चाहिँ उनी चाहिँ कर्मचारी थिए, कुटनीतिज्ञ थिए र पछि उनी नेपालमा राजदूत भएर पनि आएका थिए। अनि हाम्रा लागि कहाँ भयो त, ल भन्नुहोस् न। त यति मात्रै सिधा कुरो मेरो, एमसिसीको पक्षमा लेख्ने बोल्ने जति पनि मिडिया थिए नि त, तिनै मिडियाले चाहिँ बालेनलाई अहिले सपोर्ट गर्नु समर्थन गर्नु भनेको अलिकति यसो बुझिँदैन कुरो, ल भन्नुहोस् त।
टिलीजी, यो एउटा कुरा भयो कि, तर अब यसले कस्तो परिणाम दिन्छ भन्नुहोस् त। जसरी जनताहरूले उत्साहजनक मत दिएका छन्, अहिले पनि बालेन शाहको अग्रता बढ्दै गइरहेको छ। त यस्तो बेला अब
होइन, दुईजनाको चाहिँ नि तपाईँको चाहिँ नि कङ्ग्रेस र एमालेको जोड्दा पनि त्यति मत हुँदैन। फेरि यो कस्तो रहेछ भनेदेखि चाहिँ तपाईँको चाहिँ नि चुनाव यसपालिको म भनिदिउँ, अलिकति चाहिँ नि प्रतिभाशाली अलि उदीयमान चाहिँ नि व्यक्तिलाई के गर्दा रहेछन् भने तपाईँलाई एउटा सानो उदाहरण दिउँ। त्यहाँ ललितपुर महानगरपालिका होइन, त्यहाँनिर वडा नम्बर 15मा छ नि, अब 15मा चाहिँ सेटै तपाईँको चाहिँ नि एमाले जितिया छ, कुरा बुझ्नु भएन। अनि एकजना तपाईँको चाहिँ नि दाहाल थरका मान्छे हुन् उनी, प्रवेश दाहाल है, तिनलाई के गरेछन् भने जिल्ला समन्वय समिति भन्ने जुन हुन्छ नि स्थानीय चुनाव पछाडि, त्यहाँ चाहिँ लाने भन्ने कुरो चाहिँ भएर चाहिँ सदस्य जितेर आइज भनेर चाहिँ पार्टीले चाहिँ त्यहाँ जिम्मेवारी दिएर छ। रुख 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 रुख, अनि उनको चाहिँ त्यो सदस्यमा छ नि माथिपट्टि चाहिँ तपाईँको चाहिँ ए सूर्य सूर्य सूर्य, अनि माथि चाहिँ रुख, अनि फेरि सूर्य सूर्य पुऱ्याएका छन्। भने पछाडि यहाँ अलिकति चाहिँ केही गरौँ केही गर्नुपर्छ भन्ने व्यक्तिहरूको जरा काटिने देश हो नि त यो त, कुरा बुझ्नु भएन। त्यसै चाहिँ तपाईँको दामोदर पाण्डे गिनिन्छन् त्यत्रो चाहिँ
टिलीजी, एउटा कुरा नि, जस्तो बालेन शाहको विषयमा तपाईँले गगनसँग जोडेर हेर्नुभयो एउटा, अर्को कुरा बालेनसँग एकदमै निकटतम सम्बन्ध र बालेनलाई ठुलै सहयोग गरिराखेको भनेर चिरीबाबु महर्जनको नाम पनि आइराखेको छ। उनले किन समर्थन गरिराखेका छन्? यसबेला के काङ्ग्रेसले पनि बालेनलाई, काङ्ग्रेसको पनि गगन समूहले बालेनलाई भोट हाल्यो, त्यहाँ त्यो खालको भूमिका खेल्यो काङ्ग्रेसभित्रको एउटा पङ्क्तिले भन्ने स्थिति हो अहिलेको स्थिति।
कङ्ग्रेसको मात्रै म भन्दिनँ, तपाईँको चाहिँ नि एमालेको पनि होली वाइन ग्रुप जुन छ नि यिनीहरू सबैले हालेको छ, नत्र सेटै चाहिँ तपाईँको चाहिँ वडामा एमाले आउँछ अनि मेयरमा भोट खोइ, ल भन्नुहोस् न। भने पछाडि यी चाहिँ नि पश्चिमा चाहिँ तपाईँको चाहिँ जगतबाट परिचालित भएका हरेक पार्टीहरूले अहिले चाहिँ बालेनलाई भोट हालेका छन्, सत्य यही हो।
तर बालेनको त भिजन एकदम राम्रो, राजधानीलाई बनाउने, राजधानीलाई यहाँ अझ व्यवस्थित गर्ने भन्ने भिजनमा बालेन छन् भन्ने मान्छेले त्यसरी बुझिराखेका छन्।
होइन यस्तो बालेन चाहिँ तपाईँको चाहिँ राजेन्द्र
उनको भिजन, उनको योजनालाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, यिनी त फेरि यस्तो पनि हुने त, तपाईँहरूलाई भन्दाखेरि पत्याउनुहुन्न। सिके राउत र तपाईँको चाहिँ नि के अरे एकजना महतो छन् नि, यिनीहरू काठमाडौँलाई चाहिँ तपाईँको चाहिँ राजधानीलाई चाहिँ काठमाडौँबाट अन्यत्र सार्नुपर्छ भन्ने अभियानमा त बालेन शाह पनि त हुनुहुन्छ। अनि यिनीले चाहिँ जुन भिजन भन्नुभयो राम्रो छ, मलाई बीपीको भिजन के नराम्रो थियो, उनले चाहिँ जति बेला चुनाव ताका गरेका थिए
भनेको बालेन काठमाडौँबाट राजधानी सार्न चाहने मान्छे हुन्।
त्यही समूहका मान्छे हुन्छ। यो त सामान्य कुरा हो त, तपाईँहरू जतिको सञ्चारकर्मीलाई त यो त थाहा हुनुपर्ने। र जहाँसम्म तपाईँले चिरीबाबुको कुरा गर्नुभयो नि, अब यिनलाई के भयो भने जस्तो रजु दर्शनाको चाहिँ जुन मत आयो नि, त्यो मतमा तपाईँको चाहिँ नि यिनलाई अलिकति डबल आउँछ भन्ने आङ्कलन चाहिँ सबैले गरेका थिए, मैले पनि त्यही गरेको हो होइन। तर हुलुलै लाग्यो यसपालि बालेनको पक्षमा नि। अब मतान्तर त निकै चाहिँ तपाईँको ग्याप छ होइन, अझै पनि कोर सहरमा भन्ने कुरो जुन आएको छ त्यहाँ पनि बालेनको आएको छ मत, राम्रो मत आएको छ। चिरीबाबु कहाँ चाहिँ किन गयो भने चिरीबाबु त अब तपाईँको चाहिँ अनुभवी हुन् नि त, जित्छु भन्ने यिनलाई छँदै थिएन बालेनलाई। जितिसकेपछि गर्ने के भन्ने त तनाव सुरु भयो नि त।
अनुभवी व्यक्तिसँग चाहिँ उनी भेटे भन्ने कुराहरू पनि आएको छन्।
यो एउटा कुरा भयो। अहिलेको मतदानमा जस्तो भरतपुर, झापाको दमक अनि काठमाडौँको यो महानगर, यी सबै कुरातिर हेर्दा मत परिणाम र मतको स्थितिलाई कसरी आकलन गर्न सकिन्छ दिल्लीजी?
होइन, मैले त पहिले नै भने हो, हेर्नुहोस् है, अब भरतपुरमा चाहिँ नि रेणुलाई जिताउनकै लागि उम्मेदवार खडा गराइएको थियो कि त्यो सारा शक्ति लाग्छ र चुनाव उनीहरूले जित्छन् भन्ने कुरा। र अर्को कुरो चाहिँ जुन त्यहाँ एमालेबाट मेयरमा उठे नि, त्यहाँ एक थरी चाहिँ एमालेका कार्यकर्ता चिडिएको चाहिँ मलाई खबर आयो कि भएको के भने प्रदेशसभा पनि उही मेयर खान पनि उही आउनु पर्ने, केही पद नछ नि, अनि अरूले चाहिँ झोला मात्रै बोक्नु पर्ने, आजीवन हामी चाहिँ भरिया मात्रै हौँ भन्ने एउटा चाहिँ नि एमाले भित्रका चाहिँ विद्रोही कार्यकर्ताको मत पनि यता चाहिँ रेणुलाई गएको छ कि होइन। त्यसो भए उनीहरूले स्वतः रूपमा उनले जहाँसम्म तपाईँले दमकको कुरा गर्नुभयो, दमकमा केपी ओली आउनै हुँदैन थियो कि, नत्र एमाले त्यहाँ चुनाव जितेको थियो। र दमकमा मात्र होइन, केपी शर्मा ओलीले चुनावी दौरानमा जुन जुन ठाउँमा गएर चाहिँ भाषण गरे नि, ती सबै पालिकाहरूमा चाहिँ एमाले कहीँ पनि जितेन। जस्तो अघिल्लोपल्ट जुम्ला जुन गएको थियो नि, एउटा जनसागर जुन देखाएको थिए है, अनि खोइ त शून्य सिट छ त जुम्लामा। केपी ओली नगएका ठाउँमा एमाले चुनाव जितेको छ। यो सत्यलाई चाहिँ स्वीकार्ने कि नस्वीकार्ने एमालेका कार्यकर्ताहरूले? ल भन्नुहोस् त। म त सकभर दमक नआउनु आए पनि छुच्चो नबोलिदिनु भनेको थिएँ। नानीदेखि लागेको बानी त छुट्टो नै रहेछ नि त। र अब अहिले चाहिँ यहाँनिर हेर्नु, भित्र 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 हामीसँग भूगोल मात्र छ कि देशको नाममा, न हामीसँग धर्म रह्यो, न हामीसँग सम्प्रभुता रह्यो, होइन, के रह्यो हामीसँग? केही नै छैन। र अब केही नभएपछि शून्यतामा त बालेनहरूलाई त जन्माउँछ नि त। हिजो सुभाष नेमाङ जन्माए, कृष्ण सिटौला जन्माए, प्रचण्ड जन्माए, बाबुराम जन्माए, होइन, जन्मिन्छन्। हामी त भित्रभित्रै यो देश भनेको चाहिँ तपाईँको चाहिँ कुहिएको फर्सी जस्तो बाहिरबाट हेर्दा देखिन्छ हो फर्सी
होइन, बालेनको हकमा त त्यो भन्नुभयो, धरानमा हर्क राई पनि जितिरहेछन् स्वतन्त्र, उनका बारे चाहिँ के भन्नुहुन्छ?
होइन। उनी यस्तो छ, उनी अथक चाहिँ तपाईँको चाहिँ अनवरत रूपमा धरान र धरान नगरवासीहरूको चाहिँ सेवामा समर्पित व्यक्ति हो, हेर्नुहोस् हो नि।
हर्क राई विगत लामो समयदेखि काम गरिराखेका छन् भन्ने हो तर्क।
अब त्यति मात्रै कहाँ हो र, उनले त बिचरा चाहिँ तडक भडक पनि केही पनि गरेनन् धरानमा। एउटा चाहिँ टेम्पो चढे बिचरा माइकिङ गर्दै आफ्नो पर्दा आफै टाँस्दै होइन, गीत मार्फत कविता मार्फत चाहिँ धरान नगरवासीलाई चाहिँ तपाईँको चाहिँ के गर्दा जागृत गराउने काम गरिराखेका थिए कि उनले है। त्यहाँ हाहाकार समस्या भनेको पानीको छ, पानीकै विषयमा पनि उनले बारम्बार चाहिँ गीत लेखे, कविता लेखे, भट्ट्याउँदै हिँडे, अथक चाहिँ दुःख गरे। त्यो दुःख धरानवासीहरूले देखे र उनलाई चाहिँ तपाईँको चाहिँ जिताए।
त्यो धरानको चाहिँ जनमत जनअभिमत नै व्यक्त भएको हो त्यो।
त्यो एकदम
त्यसो भए बाह्य कुनै कुराले प्रभाव पारेर काम गरेको होइन भन्ने तपाईँको धरानको आफ्नो आवश्यकता हो, मर्म हो भन्ने कुरा हो तपाईँको तर्क।
त्यो होइन, एकदम एकदम एकदम
दिल्लीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ त? तपाईँ त अब यसरी आलोचना गर्नुभयो बालेनको, धेरै तिखर ढङ्गले विषयहरूलाई उठाइ पनि दिनुभयो। अब बालेनबारे अन्य अब करोडौँका लगानीका कुराहरू पनि आइराखेका छन् बाहिर, होइन? यी यावत बालेनबारे अहिले टिप्पणी आइराखेका छन्, ती कति सत्य हुन् कति गलत हुन् भन्ने तपाईँलाई के लाग्छ र तपाईँले ठ्याक्कै जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
होइन। दर्शक श्रोताहरूलाई मेरो मात्रै के आग्रह के हो भने, मैले जुन कुरा बोलिरहेको छु, मैले मेरो व्यक्तिगत चाहिँ फाइदाका लागि होइन मैले बोलिराखेको छुइनँ। मैले आम चाहिँ यो जो जनताले चाहिँ देशप्रति निष्ठा राख्छ, मैले उहाँहरूको पक्षमा चाहिँ बोलिरहेको छु। गलतलाई गलत भन्न सिकौँ हामीले। हामीले त्यो चाहिँ संस्कारको विकास गर्न सकेनौँ हो। मलाई हिजो तपाईँहरूले मिडियामा मैले मुलुकमा राजा राष्ट्र चाहिँ रहेन भने यो राष्ट्र नै रहँदैन है भन्दाखेरि मलाई सुरुमा यो नयाँ जोगीले धेरै खरानी धर्छ भने जस्तै तथाकथित चाहिँ तपाईँको गणतन्त्रवादी भैटो पलेकाहरूले मलाई चाहिँ हेर्नुहोस् यति गाली गरे, यति गाली गरे, तर पनि मैले सत्य बोल्नुपर्छ भनेर अनवरत रूपमा चाहिँ मैले बोलिराखेँ होइन। मैले यी कुराहरू केही गलत मैले बोलेको रहेछु होइन, मैले तथ्यहीन कुराहरू आधारहीन कुराहरू चाहिँ मैले बोलिराखेको छु भनेदेखि त मैले त चाहिँ राज्यलाई नै भन्छु नि, मलाई चाहिँ तपाईँहरूले नियन्त्रणमा लिनुहोस्, कुन हिसाबले मैले बोलिरहेको छु होइन, मसँग माग्नुहोस् प्रमाण आधार होइन। त्यसो भए हुनाले मैले कसैलाई पनि चाहिँ आग्रहपूर्वक राखेर बोल्ने होइन, सत्य जे हो त्यो बोल्ने हो मैले।
हवस् दिल्लीजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सत्य बोल्ने काम जारी राख्नुहोस्, यो अभियान तपाईँको जारी रहोस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।